शासकीय आकांक्षा बोकेर कुनै पदको लालचा लिएर प्रधानमन्त्री भएको होइन। देश सङ्कटमा रहेको बेला परिवर्तनकामी युवा पुस्ताको अनुरोध समेतका आधारमा चुप लागेर बस्न नकि सङ्क्रमणको व्यवस्थापन गर्दै नेपालको संविधान बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने गरी म वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री भएको हुँ। संविधान दिवसको यस घडीमा विगतका जनआन्दोलन र हालैको जेनजी आन्दोलनमा जीवनको आहुति दिने सबै शहीदहरूप्रति भावनापूर्वक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो संवेदना प्रकट गर्दछु। साथै यस जेनजी आन्दोलनमा घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आन्दोलनको दौरान सार्वजनिक एवं निजी सम्पत्ति र औद्योगिक तथा व्यापारिक प्रतिष्ठानमा हुन गएको अकल्पनीय र अपूरणीय क्षति प्रति गहिरो दुःख व्यक्त गर्दछु। संविधानका अक्षरहरू स्थिर हुन सक्लान्, तर यसको भावना र प्राण सधैँ जीवन्त हुन्छ। समयसँगै नागरिकका आवश्यकता आकांक्षा परिवर्तन हुन्छन्। जनताका आकांक्षा र अपेक्षा अनुसार राज्य संयन्त्रण क्रियाशील हुनुपर्दछ। कमी कमजोरीमा आत्मआलोचना गर्दै निरन्तर सुधारको बाटोमा अघि बढ्नुपर्दछ। जनताका भावना र अपेक्षा संविधानका अक्षरभन्दा अझ बढी बहुआयामिक र गतिशील हुन्छन्।